नमस्कार, म इन्द्रमणि काफ्ले, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको विषयवस्तु म लिएर आएको छु। हामीलाई लाग्छ जुठो सुतक कति दिन बार्ने, बार्ने कि नबार्ने। आज समाजमा के भइरहेको छ त भन्दा सुतकलाई बार्नु पर्दैन रे, जुठोलाई चाहिँ बार्नु पर्छ रे, यस्ता पनि भ्रमित कुराहरू पनि धेरै फैलिरहेका छन्। समाजमा देखि पनि रहेको छु, आफ्नै वरिपरि पनि हुन्छ, हो सुतक लागेको बेला त सुनाइदिनु हुँदैन भन्दा इत्यादि कुराहरू पनि वर्तमान समयमा धेरै विस्तृत रूपमा प्रचलित हुन्छन्। तसर्थ यो जुठो र सुतक भनेको के हो र यसलाई बार्नु पर्छ पर्दैन, र सुतक लाग्दा अथवा जुठो लाग्दा कति दिन बार्ने त, त्यो बार्दाखेरि के गर्ने के नगर्ने भन्ने कुरा चर्चा गर्न गइरहेको छु। जो शास्त्रमा रहेर शास्त्रीय मर्यादालाई पालना गर्दै यी विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको। यो कार्यक्रम कस्तो लाग्यो हजुरले कमेन्टमा आएर बताइदिनु होला कि हाम्रो कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ। सर्वप्रथम त जुठो होस् अथवा सुतक, मृत सुतक अथवा वृद्धि सुतक भनेर भनिन्छ। सुतक शब्दलाई हामीले नेपालीमा व्याख्या गर्नुपर्दा जुठो परेको भनेर मृत सुतकलाई, अर्थात् कसैको मृत्यु भई शरीर त्याग गरिसकेपछि बार्ने कुरालाई मृत सुतक अथवा जुठो भनेर जानिन्छ भने वृद्धि सुतक भनिन्छ। जो वृद्धि सुतक भनेको कसैको जन्म भएको छ भने आफ्ना दाजुभाइहरूलाई सुतक लाग्नु भनेर जो जानिन्छ। यदि जन्म सुतकलाई अथवा मृत सुतक होस्, जुठो हो अथवा सुतक होस्, हामीले दुईटैलाई बराबरी बार्नु पर्दछ। यदि सुतक परेको बेलामा हामीले विवाह व्रतबान्ध इत्यादि अथवा कुनै पनि त्यस्ता उत्सवमा जाँदछौँ भने अज्ञानवश गयौँ, हामीलाई थाहा छैन भने त त्यसको दोष लाग्दैन, किनकि हामीलाई थाहा नै थिएन, दोष कसरी लाग्ने। जान्दा जान्दै पनि यो सुतक त हो नि भनेर हामीले गयौँ भनेदेखि शास्त्रमा बताइएको कुरालाई उल्लङ्घन गर्यौँ भने भनिन्छ जुठोमा मात्रै होइन, जन्मिएको सुतकमा पनि दाजुभाइले चाहिँ त्यसलाई बार्दैन भनेदेखि के हुन्छ त? महत्त्वपूर्ण कुरा हेर्नु है, सबैभन्दा महत्त्वपूर्ण आजभन्दा सुतक लाग्नुभन्दा पूर्वमा हामीले गरिएका सारा आफ्ना पुण्य कर्महरू नष्ट हुन्छन्। हेर्नु त, कतिपय हुन्छ नि, गुरुलाई बोलाएँ, ज्योतिषकोमा गएँ, पूजापाठ गराएँ, ग्रह शान्ति गराएँ, तर मेरो फलिभाव भएन। त्यहाँ गुरुको पनि गल्ती छैन, मन्त्रको त शक्ति हुँदै हो, त्यहाँ गराएको जप तप ध्यानहरू कहिल्यै 1% पनि खेर जाँदैन। तर गल्ती हामीले के गरिरहेका हुन्छौँ त भन्दा सुतकलाई बारेका हुँदैनौँ। सुतकलाई नबारिसकेपछि हामीले पूर्वमा जन्म गरेका कर्महरू त सबै खराब भएर गइसक्यो, अर्थात् नष्ट भएर गइसक्यो भने पुनः हाम्रो बैंकमा राखेको ब्यालेन्स सिद्धिसक्यो भनेपछि त्यहाँ पर्याप्त बैंकमा ब्यालेन्स हुनु पर्यो, अनि मात्रै हामीलाई ब्याज आउँछ। बैंकमा ब्यालेन्स छैन, हामीले ब्याज खोजे जस्तै हामीले जुठो सुतक बारेका छैनौँ र हामीले ग्रह शान्तिमा मात्रै कुद्यौँ भने पनि त्यही स्थिति हुन्छ। तसर्थ हामीले यथासम्भव वर्तमान समय परिस्थिति शरीर सबैलाई ध्यान दिएर जति सक्छौँ जुठो र सुतकलाई बार्नु पर्दछ। पूजा आराधना गायत्री मन्त्र जप इत्यादि गरियो सुतक लागेको बेलामा, व्रतबान्ध विवाह इत्यादि कर्महरू भनेका त भयङ्कर हाम्रा अहिलेको वर्तमान समयमा ठुला कर्महरू इत्यादि गरियो भने पनि सुतकमा जुठोमा गरियो भने पूर्वका कर्महरू नि नष्ट भएर जान्छन्। फेरि हामीलाई त्यो पूर्व सञ्चित कर्महरू जति नै सञ्चित गर्न धेरै गाह्रो पर्दछ। तसर्थ आफ्ना दाजुभाइले न्वारन नहुन्जेली सुतक बार्नु पर्दछ। अर्थात् हाम्रो परम्परामा शास्त्र हेर्दा 10 दिन, 11 दिन, 12 दिन, 21 दिन, अनि हाम्रै समाजमा पनि मारवाडी समाजमा महिना दिनमा पनि जुराएर इत्यादि उपनयन संस्कारहरू गरिन्छ। परन्तु सर्वमान्य के छ त भन्दा हाम्रो समाजमा 11 दिनको दिन निवारण गरेर गौत खाइसकेपछि सुतकबाट मुक्ति हुन्छ र पुण्य स्रोत स्मार्त कर्महरू हामीले गर्न सकिन्छ। यसै गरी अब जुठोलाई कति दिन बार्ने त? सुतक त 11 दिन भयो, त्यो बिचमा स्रोत स्मार्त कर्म अनुष्ठान दान पुण्यका कामहरू पनि नगर्नु भनेर शास्त्रमा बताइएको छ। त्यो गर्नाले दान गरेको पुण्य पाइँदैन, अपितु आजभन्दा पहिले गरेका पुण्यहरू नष्ट भएर जान्छन्। यसै गरी जुठोको कुरामा हामीले पुस्ता अनुसार बार्नु पर्दछ। 4 पुस्तासम्मको व्यक्तिको गरुड पुराणमा बताइएको छ। गरुड पुराण पनि सर्वमान्य ग्रन्थ, किनकि प्रत्येक घरमा प्रत्येक मनुष्यले शरीर त्याग गर्दाखेरि हामीले गरुड पुराण अवश्यमेव सबैले सुन्छौँ, होइन त? भने गरुड पुराणमा लेखिएका वचनलाई पनि पालना गर्नु हाम्रो कर्तव्य हुन्छ र नै हामीले गरुड पुराण सुन्छौँ। यदि त्यही पुराणमा वेदव्यासले बताउनु भएका कुराहरूलाई हामीले नमान्ने हो भने त्यो गरुड पुराण सुन्नुको के अर्थ रह्यो र? तसर्थ गरुड पुराणमा बताएको वचन अनुसार म जुठो कति दिन बार्ने त भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु।
सर्वप्रथम 4 पुस्ताको व्यक्तिहरूको दसैँ दिन जुठो बार्नु पर्दछ। ढिकुरो नफुटिएसम्म अर्थात् सपिण्डी नगरेसम्म हामी पूजा आराधना गर्नको लागि सपिण्डी भनेको 12 दिनको दिन गरिन्छ, त्यो नगरेसम्म बार्नु पर्दछ। अन्य 4 पुस्तासम्मका दाजुभाइले नुन इत्यादि बार्नु पर्ने 10 दिनसम्मै बार्नु पर्दछ। अब 5 पुस्ताको व्यक्ति यदि शरीर त्याग गर्नुभयो, भगवानको प्यारो बन्नुभयो भने 10 दिन पर्दैन, 4 दिन घट्यो, अर्थात् 6 दिन मात्रै बार्दिँदा पुग्छ भनेर लेखिएको छ। यसै गरी यदि 6 पुस्ताको व्यक्तिले शरीर त्याग गर्नुभयो भने कति दिन बार्ने त भन्दा 6 पुस्ताको व्यक्तिले शरीर त्याग गर्दा 4 दिन बारे पुग्दछ। अनि 7 पुस्ताको व्यक्ति हुनुहुन्छ भने चाहिँ कति दिन बार्ने त भन्दाखेरि 3 दिन मात्र हो, धेरै परेन। यदि 8 पुस्ताको पनि बार्नु पर्छ, परन्तु कति दिन भन्दा 1 दिन बारे पुग्दछ 8 पुस्तामा। 9 पुस्ताको व्यक्ति यदि शरीर त्याग गर्नुभयो भने 2 प्रहर भनेर भनिरहेको छ। 10 पुस्ताको, दशौं पुस्ताको व्यक्ति यदि शरीर त्याग गर्दै हुनुहुन्छ भने के गर्ने त भन्दा स्नान गर्ने, एक छाक छोड्ने, अथवा मलामी गयो भनेदेखि एक छाक छोड्ने। हामी त्यो कर्म त 10 पुस्ताको मात्र होइन, छर छिमेकीको पनि गर्नु पर्दछ। त्यहाँ आफ्नो दाजुभाइ हो होइन, केही हेर्नु परेन, आफ्नो छिमेकीको पनि मात्र नभएर आफ्नो घरमा कुनै जनावरहरू पालियो भने पनि एक दिन त गर्नु पर्दछ। हाम्रो परम्परामा पनि पहिले पहिले प्राचीन कालमा हाम्रो बुवा हजुरबाहरूले पनि गर्नुहुन्थ्यो, 3 दिन अथवा 5 दिनसम्म त गाई बस्तुहरू इत्यादिको पनि बारिन्छ, पशुपक्षीको पनि बार्नु भनेर चाहिँ यसरी वेदव्यासले बताउनु भएको छ भने दशौं पुस्ताको लागि पनि स्नान इत्यादि गरेर एक छाक बार्नु पर्छ भनेर गरुड पुराणमा बताइयो। यसै गरी हाम्रो कार्यक्रम कस्तो लागेको छ, हजुरहरूलाई के सम्बन्धी कार्यहरू चाहिँ गुरुले बताइदिए हुन्थ्यो भन्ने लागेको छ, हजुरले कमेन्ट गरिदिनु होला। यो मेरो कार्यक्रम यदि हजुरलाई उचित लाग्यो, समाज उपयोगी छ, यस कार्यक्रमले समाजमा राम्रो गर्छ, समाज पवित्र बनाउँछ भन्ने लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै आजको यस कार्यक्रमबाट म पण्डित ज्योतिष इन्द्रमणि काफले बिदा हुन चाहन्छु। जय श्री कृष्ण, जय मा कामाख्या। होस् त, सबैको दिन शुभ रहोस्।